छन्, के कुरा उपलब्धिका रूपमा आयो, के लगानी भयो, के भएन भनेर यसलाई वार्षिक समीक्षा या सार्वजनिक सुनवाई, सार्वजनिक कार्यक्रमको सार्वजनिक सुनवाईका रूपमा लिनुपर्छ। जे कुरा गर्नुभयो, सौभाग्यले म पनि यहाँ भएको बेला यो कार्यक्रम सम्पन्न भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले चाहिँ कर्णाली प्रदेश सरकारले प्रशासनिक संरचना सुधार भनेर फेरि अर्को चाहिँ हङ्गामा आएको छ। त्यस बेला फेरि यो कार्यालय कहाँ जाने हो, अर्को कहाँ जाने हो, मन्त्रालय के हुन्छ भन्ने लफडाकै बिचमा यो समीक्षा गरिराखेका हुनाले म चाहिँ त्यो प्रदेश सभाको सदस्य र सत्ता पक्ष दलको सांसद हुनका कारणले जे एउटा समितिले सुझाव दिएको छ त्यो सुझाव हुबहु नै कार्यान्वयन हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। किनभने कार्यान्वयनको सुरुवातमा एउटा ट्रेन्डमा एउटा अवस्थामा अगाडि बढेको संरचनाहरू सुधार गर्नलाई यदि चाहिँ धेरै सरकारलाई बोझ भयो भने मन्त्रालय घटाउन जरुरी छ, मन्त्रालय घटाउन जरुरी छ। तर स्थापना भई आफ्नो चाहिँ सेवा सुचारू गरेका कार्यालयहरूलाई मर्ज गर्ने घटाउने कुराले त्यो कति चाहिँ प्रभावकारी हुन्छ उनीहरूले यो छलफलकै विषय बन्छ। त्यसले गर्दा यो सामाजिक विकास मन्त्रालय र मातहतका कार्यालयहरूमाथि केही कुराहरू उठेका छन्, यो गाभिन्छ केही भन्ने कुरा अहिले नै हामीले फरक खालको धारणा बनाइहाल्नुपर्ने अवस्था छैन, त्यसको गम्भीरै छलफल गरिनेछ भन्ने कुरा राख्न चाहन्छु। अब यो मूल कुरा कहाँनिर जान्छ भने हामीले चाहिँ अब म प्रदेश सांसद हुनका कारणले प्रदेशले गरेका गतिविधिहरूका बारेमा पनि यो अलिकति आज चासो राख्ने थियौँ, विशेष गरी पत्रकार साथीहरू यहाँ भएको हुनाले। हामी 74मा सङ्घीयता सुरु भयो, कार्यान्वयनमा गयौँ। सुरुवाती दिनमा सबै संरचनाहरू शून्यबाट उठाउनु पर्ने भावनाले त्यो शून्यबाट माथि उठाउनु पर्ने परिस्थितिमा कति कुराहरू राम्रा भए, कति कुराहरू गलत भए अथवा कति कुराहरू गर्न पर्ने गरी गर्नुभयो काम गर्ने साथीहरूले, कति कुरा चाहिँ नजानेर गर्नुभयो। तर पहिलो कार्यकालमा बसेको बेस एउटा बसिसकेपछि दोस्रो कार्यकालमा चाहिँ के छ भने अब सुधारका कारणले सुधार गर्दै प्रभावकारी कार्यक्रम कार्यान्वयन गर्नुपर्ने दायित्वभित्र हामी छौँ। हामी हाम्रो कार्यकालभित्र हामी सांसदहरू र कर्मचारी साथीहरू। त्यसैका बिचमा यो प्रदेश सरकारले कर्णालीमा खास उठेको कुरा लुकाउनु पर्ने केही छैन। योजना तर्जुमामा सबैभन्दा बढी बदमासी हुने रहेछ भन्ने एउटा चाहिँ आम बुझाइ पनि थियो, त्यो रहेछ पनि। म चाहिँ सांसदको हिसाबले केही कुरा लुकाउनु पर्दैन, किनभने राज्यमा बस्ने हरेक नागरिकले आफूले बगाएको रगत र पसिनाबाट आर्जिएको राज्यको ट्याक्सबाट जम्मा हुने ढुकुटी सरकारले वितरण गर्दाखेरि एउटा कुनै चाहिने वर्ग, समुदाय अथवा तबकाले त्यो पनि नागरिकले स्वस्फूर्त पाउनुपर्ने नागरिकको नैसर्गिक अधिकारका लागि त्यो चाहिँ प्राप्त हुने विकास निर्माणको सवालमा तर्जुमा हुने कार्यक्रममै चाहिँ पहिला पैसा बुझाएर ल्याउनुपर्ने कार्यक्रम यो चाहिँ ठुलो, सबैभन्दा ठुलो चाहिँ के छ भने अक्षम्य, यो चाहिँ के छ भने चाहिँ पऱ्यो भने फाँसी नै लगाउनु पर्ने प्रकृतिको यो चाहिँ गम्भीर अपराध हो भन्ने बुझाइ हाम्रो थियो। सार्वजनिक रूपमा भन्न नसके पनि ऐन कानुनले त्यो परिस्थिति निर्माण नभएर त्यसै कारणले चाहिँ यो वर्षदेखि के गरिएको हो त भन्दाखेरि अब त्यसलाई न्यूनीकरण गर्ने र नियन्त्रण गर्ने विधि के हो भन्दाखेरि त्यसलाई चाहिँ नियन्त्रण गर्ने विधि भनेको तलबाट चाहिँ प्रक्रिया पुरा गरेर जानुपर्छ भनेर जसरी अहिले चाहिँ विभिन्न तहहरू पार गर्दै पार गर्दै अनुसूचीहरू भर्दै जिल्लामा सिफारिस हुँदै त्यसपछि चाहिँ प्रदेश सरकारमा गएर यो चाहिँ अलिकति बदमासी हुने कुराको नियन्त्रणको सुरुवात चाहिँ भएको छ। हामी चाहिँ अघिल्लो आर्थिक वर्षको समीक्षा गरिराखेका अथवा चालु आर्थिक वर्षको अघिल्लो बजेटको चालु आर्थिक वर्षको समीक्षा गरिराखेका हुनाले अब अघि चाहिँ माओवादी केन्द्रको प्रतिनिधिले उठाएको कुरा कहीँ धेरै कुरा चाहिँ केन्द्रित छन्, कहीँ आवश्यकतामा चाहिँ के छ भने प्रभावित ठाउँ पनि चाहिँ समेटिएका छैनन् भन्ने कुरा त्यो चाहिँ यथार्थ हो, मलाई पनि मनन भएको कुरा। त्यही कुरालाई आत्मसात गरेर हामीले गत वर्ष कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा चाहिँ सदनमा मुद्दा उठायौँ र त्यहाँ एउटा सम्झौता पनि के भयो भने मैले ल्याएको योजना हो यो, मैले यसमा चाहिँ कार्यालयको केही हात छैन है, फेरि हामी यो कार्यालयसँग सम्बन्धित तरिकाले कुरा गरिरहेको छौँ, कार्यालयको हात छैन, कार्यालयभन्दा माथिकै कुरा गरिरहेको छौँ। यो मैले ल्याएको योजना हो, यसमा चाहिँ मेरै समितिको चियामा पर्नुपर्छ भन्ने चाहिँ प्रभाव तल पर्ने भयो। यो नकारात्मक प्रभाव र यसको चाहिँ नियन्त्रण गर्ने के हो भन्दाखेरि सबै टेन्डर लगाइदिनुपर्छ भन्ने विधिमा हामी नै गयौँ ल है। यसले कति सकारात्मक पार्यो नपार्यो त्यो हामी हुनाले काङ्ग्रेस गएका हौँ। तर रिजल्ट के भयो भने जहाँ जहाँ चाहिँ नि हामीले सिफारिस गऱ्यौँ, स्कुलहरू तर्जुमा गऱ्यौँ, होइन, जहाँ जहाँ चाहिँ सिफारिस गऱ्यौँ, बाटाहरू तर्जुमा गऱ्यौँ। 1 करोडमा टेन्डर लागेको बाटो मेरै पालिकामा मैले नै उच्च प्राथमिकता दिएर बारेकोटको त्यो 6 नम्बरबाट यता 5 नम्बर जोड्ने एउटा भूगोल चाहिँ धुमा घरती गाउँ चाहिँ करुकार जोडिएको छैन, त्यसमा 1 करोड रुपियाँ राख्नुपर्छ भनेको कसले 41 लाखमा लिएछ, त्यसले चाहिँ अहिलेसम्म 15 लाखको कतिको प्रगति गर्यो भन्ने सुनेको। तर त्यो कुरा समितिले भएको भए गर्न हुन्थ्यो, समितिले भएको भए गर्न हुन्थ्यो। त हामीले अर्को कुरा पनि जो अनुगमनको कुरा सबै कुरा आएको छ नि, अहिले समय कस्तो छ भने देखिने गरी सुनिने गरी कोही पनि मान्छेले बदमासी गर्न सक्ने समय छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। किनभने कुनै पनि हिसाबले आजभन्दा 15 वर्ष पहिले गरेका बदमासीहरू त आज छानबिन हुँदैछ, देशका प्रधानमन्त्रीहरू त नियन्त्रणमा आउने बेला भएको छ, मन्त्रीहरू जेल खाइरहनु भएको छ भने एउटा सामान्य नागरिकले बदमासी गरेर जोगिएर जाने समयमा चाहिँ हामी छैनौँ। त्यसले गर्दा तर्जुमा भएका कुरा अफिस चाहिँ नि स्ट्रङली चाहिँ नि जानु पऱ्यो, किनभने अफिसै फस्न सक्ने अवस्था रहन्छ। मेन कुरो चाहिँ अनुगमनको कुरा भनेको मापदण्ड नपुगिकन, कार्य प्रगति नदेखिकन तपाईँहरूले भुक्तानी प्रक्रियामा नजानुहोस्, त्यसमा तपाईँहरू स्ट्रङ भइदिनु भयो भने अरू अब धेरै बदमासी हुने समय चाहिँ छैन, किनभने धेरै विधि नियन्त्रण भएर आएको छ। नियन्त्रण भएर अहिले सूचना प्रविधि एउटा नागरिकले पर दुर्गमबाट चाहिँ भगवतीको सिउनाबाट के भएको उसले भिडियो रेकर्ड गरेर होइन संवैधानिक आयोग छ अख्तियारमा गएर उजुर हालिदियो भनेपछि चाहिँ कहीँ सुनाउनु परेन, अख्तियारले नै आफ्नो छानबिनको दायरामा बनाउँछ। यो बदमासीलाई नियन्त्रण गर्ने कुरामा नागरिकलाई सचेत गराउने जिम्मेदारीमा सबै लाग्यो। बदमासी नै भइहाल्छ भन्ने कुरामा चिन्ता गरिरहनु पर्ने बेला चाहिँ छैन। बदमासी गर्ने मान्छे अब जोगिँदैन, त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्छ। किनभने कसैले 10,000को बदमासी गर्यो भने त्यो चाहिँ नि माफी दिन योग्य, 10 लाखको बदमासी मात्रै बदमासी होइन, 10,000 बदमासी गर्ने कुरा पनि बदमासी नै हो। तर हामीले खबरदारी गर्ने जो नागरिक तहबाट अथवा सरकार राख्ने तहबाट हामीले इभिडेन्स बेस गरिदियौँ भने त्यसले चाहिँ ठुलो ताकत चाहिँ राख्छ। 10,000 5,000 भए पनि यो परियोजनाको अथवा यो चाहिने व्यक्तिसँग यो मान्छेले यो तरिकाले यो कुराको बदमासी गर्यो भने हामी इभिडेन्स बेसमा गयौँ भने त्यसलाई पुनिसमेन्ट गर्न सजिलो हुन्छ। यो चाहिँ मेरो आफ्नो बुझाइ सेयर गरेँ। त्यसले गर्दा अब के हुन्छ त भन्दा यो वर्ष चाहिँ नेपाल सरकारको सार्वजनिक खरिद ऐन बमोजिम 1 करोडभन्दा मुनिका चाहिँ आयोजनाहरू अनिवार्य रूपमा टेन्डर गरिरहनु नपर्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ हामीले गरेका छौँ। किनभने टेन्डर गर्दाखेरि झन् चाहिँ निर्माण प्रभावित भयो कि ठेकेदारहरूले कामै गर्दैन। गत वर्ष भूकम्प गयो, भूकम्प जाँदाखेरि मै आर्थिक मामिला मन्त्री थिएँ, 1 अरब पैसा शिक्षा र स्वास्थ्यका क्षेत्रमा खर्च गर्ने गरी छुट्यायौँ। तर त्यो चाहिँ एउटा साथीहरूले स्थानीय तहमा डाइरेक्ट अनुदान दिउँ भन्नुभएको थियो। हाम्रो दलको बुझाइ के थियो भने किन प्रदेशका संरचना मार्फतै जानुपर्छ भन्ने हाम्रो जिद्दी थियो। त्यो कुराको मिलन नहुँदै, त्यसको प्रश्न कार्यविधि निर्माण नहुँदै सरकार चेन्ज भयो, हामी बाहिर, त्यो पैसा खर्च भएन। त्यही पैसाबाट पछिल्लो सरकारले 50 करोड रुपियाँ तर्जुमा गर्यो। त्यो 50 करोड तर्जुमा भइसकेपछि हाम्रो जिल्लाले मलाई लाग्छ 25 करोड पैसा चाहिँ पाएको हो। त्यो 25 करोड पैसा पूर्वाधारमा आयो, तर त्यसको कार्यान्वयनमा सरकारका ढिला सुस्तीले कार्यविधि नै एकदम ढिलो बन्यो, कार्यविधि नै लेन्दी बन्यो, त्यसपछि टेन्डरमा गयो। अहिले कुनै पनि चाहिने के छ भनेपछि चाहिँ परियोजना अथवा संरचना सम्पन्न भएको देखिँदैन। तपाईँहरूकोमा त होइन, त्यो पूर्वाधारमा छ, तर शिक्षाका क्षेत्रका बिल्डिङहरू हो। त्यसले पनि के पार्यो त भन्दाखेरि यदि त्यही बिल्डिङहरू उपभोक्ता समिति मार्फत हुन्थ्यो भने सम्पन्न चाहिँ हुन्थ्यो, सम्पन्न हुन्थ्यो। तर उपभोक्ता समितिले गर्दाखेरि काममा बदमासी भएको छैन कि कामको गुणस्तरमा अफिसले बदमासी गर्न दिँदैन। तर मैले ल्याएको कार्यक्रमको उपभोक्ता मेरो हुनुपर्छ भन्ने जो ट्रेन्ड थियो नि, त्यो ट्रेन्ड प्रभावित चाहिँ छैन है। यो मैले गर्व गर्ने विषय, मैले एकदम गर्वका साथ भन्छु, हाम्रो जिल्ला यो योजना मैले ल्याएको भनेर अझ खास गरी 1 नम्बर क्षेत्र त मैले देखेकै पनि छैन, भेटेकै पनि छैन। यो बेल्ट अलिअलि यसको प्रभाव जुनी चाँदीमा देखिएको छ, क्लियर कुरा भन्नुपर्छ होइन, जुनी चाँदीमा यसको प्रभाव देखिएको छ। नत्र भने मैले ल्याएको हो भने धुमधाम गर्ने, तर वैशाखदेखि सुर्खेतमा डेरा जमाइकन बस्ने, जेठ त्यहीँ बिताउने, असारको महिना झोला सला बोकेर गाउँ फर्किने जो ट्रेन्ड अहिले सालदेखि ब्रेक चाहिँ भएको छ। अहिले सालदेखि ब्रेक, अहिले चाहिँ होइन यो कतिपय चाहिँ जिम्मा लिएका चाहिँ त्यो चाहिँ म गर्छु भनेका मान्छेहरू निराश एकदम हतोत्साहित भएर एकदमै चाहिँ दौडधुप गरेको अवस्था चाहिँ छ। त्यसले गर्दा मैले जोडेको के भने सुधारका गतिहरू आइराखेका छन्, सुधार नभएको पनि होइन, सुधार हुँदैछ। जम्मै बेइमानी हुने पनि होइन, जम्मै खतरा हुने पनि होइन। त्योतर्फ हामी जानकार छौँ, जानकार रहनुपर्छ।
विधि कार्यमा त अहिले पनि एउटा सिक्का लेखेको छैन।
अब संयोगले म जाजरकोटबाट प्रतिनिधित्व गर्ने एकजना सांसद प्रदेश मामिला समितिमा सदस्य छु। म प्रदेश मामिला समितिमा त्यहाँ चाहिँ पूर्व मुख्यमन्त्री माननीय राजकुमार शर्मा पनि हुनुहुन्छ संयोगले। त्यो समितिको बैठक भूकम्पपछि पुनर्निर्माणको बारेमा यहीँ राखेर हामीले यहाँहरूले दिएका सुझावका आधारमा हामी फर्किसकेपछि हाम्रो चाहिँ यहाँको बैठकको प्रभावकारिता या हामीले दिएको सुझावलाई सरकारले ग्रहण गरेको प्रभावकारिता, यो संसदीय समितिको प्रभावकारिता के रह्यो भने भूकम्पपछि पुनर्निर्माणका लागि जो चाहिँ 25 करोड थियो नि, 25 करोडमा बिल्डिङ कोही पनि पुरा नभएका है, टेन्डर लागेको, ती टेन्डर सालबासाली, हेर्नुहोस् है समस्या, ती टेन्डर सालबासाली भनेको यो असार मसान्तमा काम सम्पन्न नगर्यो भने ती चाहिँ के छ भने फेरि पैसा आउने चाहिँ यकिन छैन। अर्को साललाई पैसा जोडिनका लागि स्रोत सहमति गरेर मात्रै टेन्डर गरिएको हुनुपर्छ। यो कुरा हाकिम साहबहरू हाम्रो प्राविधिक टिमले थाहा पाउँछ। स्रोत सहमति गरेको छैन, सालबासाली छ र 25 करोडको टेन्डरमा सबै कार्यक्रमहरू फ्रिज के छ भने फेल हुने बेला भयो। हामीले यहाँ बैठक राख्यौँ, त्यसको धन्नै 12.5 करोड पैसा त्यो पैसा थप भएर आएको छ। ती संरचना अहिले बन्छन्, थप भएर आएको छ र फेरि पनि पैसा थप गरेका छौँ हामीले भूकम्पपछिको एउटा गतिविधि। तर त्यो क्रियाकलाप चाहिँ यदि सामाजिक विकास कार्यालयमा हुन्थ्यो भने तिनी अहिले सम्पन्न हुन्थ्यो होला जस्तो लाग्न थाल्यो कि मलाई। पूर्वाधारको लोड अनुसार त्यसले गर्न भ्याएन कि जस्तो लाग्छ है मलाई। त्यसले गर्दा अहिले पूर्वाधारकै सिलिङमा हाले पनि त्यसलाई सुधार गरेर सामाजिक क्षेत्रमा यसलाई हस्तान्तरण गरिकन सामाजिकबाटै कार्यक्रम गर्न सक्यो भने इन टाइम समापन सम्पन्न गर्न सकिन्छ कि जस्तो लाग्छ। अर्को यहाँ चाहिँ अघि चाहिँ हाम्रो जगदीश सरले एउटा कुरा उठाउनु भएको थियो, 18वटा संरचना चाहिँ यिनी चाहिँ यस्तो भयो भनेर भन्नुभएको थियो। त्यो संरचनाको विषयमा म के भन्छु भने सबैभन्दा समस्या हामी सांसद नहुँदाखेरि पनि नआत्तिनु होला, म 5-7 मिनटमा सिद्ध्याउँछु। पार्टीको म सभापति थिएँ। एउटा ट्रेन्ड के थियो भने हेडमास्टर जति स्कुल माग्न आउने, हेडमास्टर स्कुल माग्न आउने, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्यति जानकार भए नभएको हजुर हजुर भन्ने अनि पछि लाग्ने, स्कुल हालिदिनु पर्यो। एउटा जति एउटा पालिका एउटा हुन्थ्यो प्रदेश सरकारको पहिला, कतिपय काङ्ग्रेसका मन्त्रीहरू भएको बेला हामीले भनेर स्कुल पनि हाल्यौँ। त्यो 4 कोठे भवन पर्ने, 4 कोठे भवन 40 लाखको हुने। तर कस्तो भने एउटा सामाजिकको एउटा स्ट्यान्डर्डमा उहाँहरूले कम्प्रोमाइज गरे जस्तो मलाई लाग्दैन। त्यो चाहिँ एकदम राम्रो भवन बनाउनु हुने भयो, बन्ने भयो। त्यो 40 लाखको 4 कोठे भवन बनाउँदाखेरि चान्चुन चान्चुन 6-7 लाख रुपियाँ त्यो समिति चाहिँ ऊ चाहिँ के छ भनेपछि दबिहाल्दो रहेछ घाटामा। अनि फेरि के आउने त भने अर्को वर्ष मलाई घाटा लाग्यो, बर्बाद भयो अथवा चाहिँ हाम्रो चाहिँ नि हुने भयो भन्ने कुराहरू राख्न हुन्थ्यो। त्यसकारण मै आर्थिक मामिला मन्त्री हुँदाखेरि जिल्लामा कम्तीमा साथीहरू नेताहरूले यही हुनुहुन्छ काबा सभापति सुझाव दिनुभयो, ल राखौँ न त भन्यो। वार्षिक कार्यक्रमभित्र पनि केही कार्यक्रम आए, अघि चाहिँ उपप्रमुखले भने जस्तै गरी हामीले पठायौँ, राम्रै तरिकाले जिल्लामा सबैतिर पठायौँ। बिचमा पनि फेरि चाहिँ नि यिनी चाहिँ कति माघ फागुनतिर भन्नुभएको थियो, कति बेला यी कार्यक्रमहरू ट्रान्सफर भएर यिनी माघ फागुनमा आए।
पहिला पूर्वाधारमा आएको थियो, ट्रान्सफर भएर
यिनलाई गरिएको के थियो भनेपछि हाम्रो बठ्याइ अरूभन्दा चाहिँ त्यो चाहिँ बदमासी पनि हुनसक्छ, जिल्लाका लागि चाहिँ राम्रो गरौँ भनेर बठ्याइ। अहिले 20 लाख पठाइदिउँ। बिल्डिङ चाहिँ के बनाउने हो भन्ने थियो भने हाम्रो टार्गेट बिल्डिङ 50 लाखको बनाउने हो, बलियो फाउन्डेसन गरेर बनाउन लगाउनु। त्यति बेलाको हाकिम साहब चाहिँ एक सर खत्री हुनुहुन्थ्यो, प्राविधिक सरहरूलाई पनि चान्चुने नगर्नुहोस् है, यो बिल्डिङ 4 कोठाको बनाउने हो, 50 लाखको बनाउने हो, फाउन्डेसन बलियो बनाउनुहोस्, त्यो बलियो फाउन्डेसनमा 2 कोठा माथि थप्ने हो, 30 लाख थप गरेर पठाउँछु, किनभने पैसा थप्ने ठाउँमा हामी छौँ। त्यो कन्फिडेन्टले चाहिँ पैसा हालियो, त्यो कन्फिडेन्टमा चाहिँ आयो, पूर्वाधारमा गयो, त्यसलाई हामीले सामाजिकमा ल्यायौँ। काम गर्दाखेरि तिनले त्यो पिल्लर उठाउन नपाउँदै हामी बाहिरिनु परिहाल्यो, पैसा कसले थपिदिन्छ होइन, समस्या भयो। त गत वर्ष चाहिँ काङ्ग्रेस हामी सामेलै थिएनौँ, त्यो पैसा थपिने कुरै भएन होइन, आउँदै आएन। त यो वर्ष मैले चाहिँ सामाजिक विकास मन्त्रालयले एउटै कुरा बार बार भनिराखेका थिएँ, यिनी 18वटालाई बनायो भने 2 कोठे बिल्डिङ सञ्चालनमा आयो भने 36वटा कोठाको सुविधा जाजरकोटको शिक्षा क्षेत्रमा प्राप्त हुँदो रहेछ। तपाईँहरूले नयाँ पठाउनु भयो भने 4 कोठे बिल्डिङ कतिवटा पठाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यिनलाई सञ्चालन गर्नुभयो भने 36वटा कोठा सञ्चालन हुन्छ। यही गर्नुहोस्, मलाई नयाँ कुरा अरू चाहिँ दिनु पर्दैन भनेर मैले माग दाबी गरिराखेँ। त्यो कुरा सामाजिक विकास मन्त्रीबाट कन्फर्म होला जस्तो पनि लागेन, उहाँ चाहिँ अब साथी हो होइन, अब म उहाँभन्दा अलिकति पूर्व मन्त्री सिनियर हुन्छ त भन्नुहुन्छ, त्यो आहा हुँ गर्नुहुन्छ, के कुरा प्रमाणित जस्तो लाग्न थालेन। पछि मैले आफ्नै अग्रसरतामा मेरो दलको नेता जीवनबहादुर साई, मुख्यमन्त्री चाहिँ एमलाल कडेललाई राखेर हामीले राज्यले लगानी गरिसकेपछि एकातिर लगानी भएको चाहिने चिज खेर जाँदैछ, त्यहाँ करोडौँ पैसा लगानी भइसक्यो, त्यसको चाहिँ निर्माण कसैले गर्दैन, नयाँ निर्माणको मात्रै कुरा गर्न हुन्न भनिसकेपछि त्यो टोली सिरियस भइसकेपछि 15 करोड पैसा छुट्टिएको छ। त्यो अगाडि जो 18वटा भन्नुभयो नि, टोटलमा 15 करोड पैसा आएको छ। कर्णाली उहाँहरूले त्यसपछि ध्यान आकर्षण उहाँहरूको पनि के भयो भने लगानी भइसकेको संरचनाहरूको निर्माण गर्ने कुरामा अब गर्नुपर्छ भने चाहिँ 15 करोड पैसा छुट्टिएको छ। 15 करोडमा के हुँदैछ, अब कार्यविधि पनि बन्ला, म पनि छु मन्त्रीजी, तपाईँ हुनुहुन्छ नि, जो 7 लाख भन्नुभएको थियो नि, 7 लाख भनेको तपाईँहरूले 80-81 को तपाईँहरूको दर रेटमा होला, आज 7 लाखले नपुग्न सक्छ। तपाईँहरू सिरियस भएर बसेर तपाईँहरूको इस्टिमेटका आधारमा त्यो पैसा चाहिँ तर्जुमा हुने स्थिति छ। त्यसले गर्दा जस्तो दुईटा क्याम्पस छन्, भैरव ज्ञानोदय क्याम्पस छ, नलघाट क्याम्पस त्यहीँभित्र छन्, यिनीहरू अलिकति ठुलै तरिकाले हेर्नुपर्ने छ। सिरियसली मैले हिजो पनि अनौपचारिक रूपमा हाम्रो सिनियर पत्रकार बहादुर घरती जोइ साहब चिफ सरलाई भनेको थिएँ, यिनी ठुला बिल्डिङहरूको यहाँ पूर्व सभापति हुनुहुन्छ, यिनलाई पनि हजुरहरूले हेरिदिनु पर्यो। पैसा चाहिँ शीर्षकमा आएको छ, तर अफिसले त्यही बेलाको तिनै कार्यक्रममा अफिसले इस्टिमेट गरेको आधारमा पैसा तर्जुमा हुने स्थिति छ। त्यसले गर्दा अलि चाहिँ राम्रो तरिकाले तिनलाई क्वालिटीमा सम्पन्न गर्ने गरी गरौँ। तर त्यो जुन चाहिने 4 कोठा बनाउने 50 लाख पुर्याउने थियो, त्यो सपना पुरा भएन। ती दुई कोठाका दुई कोठामै सञ्चालन हुन्छन्, दुईटा क्याम्पसलाई चाहिँ विशेष गरी हेर्ने गरी हजुरहरूले ध्यान दिनु पर्ला। त्यो विषयमा त्यति कुरा भने मैले। र अरू चाहिँ सुधारका कार्यक्रमहरू धेरै भएका छन्। यो अघि चाहिँ हाम्रो चाहिँ कार्यवाहक सभापतिजीले भने जस्तै सामाजिक होइन, यो चाहिँ समावेशी कार्यालय हो भने जस्तै अब अलिकति चाहिँ हामीले सूचनाका क्षेत्रमा अलिकति चाहिँ के छ भने मैले अहिले पनि एउटा विषय उठाएको थिएँ, म स्मरण गर्छु साथीहरूको बहानाले। जाजरकोटका चाहिँ के छ भनेपछि ऊ चाहिँ ढली नै हाले, संसार गृहहरू ढली नै हाले, संसार गृहहरू त कम्तीमा चाहिँ बनाउनु पर्यो, ल्यापटपहरू फुटी नै हाले, क्यामेराहरू ध्वस्त नै भइहाले, यो मेरो विषय थियो। तर यो के रहेछ भने एउटा चाहिँ अवस्था सञ्चारका क्षेत्रमा इक्वली सबै साथीहरूलाई कार्यक्रम तर्जुमा गर्नुभयो भनेपछि तर्जुमा गर्ने मान्छेले आँट्नु हुँदो रहेछ, एक ठाउँ मात्रै केन्द्रित भयो, अरू साथीहरूले अन्याय गरेको फिल गर्नुहुन्छ कि भनेर त्यो हिम्मतै गर्नुहुन्न रहेछ के। मैले विषय बनाइराखेँ होइन, तर विषय कहाँनिर आइठोकियो भनेपछि जाजरकोट मात्रै भन्यो भने चाहिँ 9 जिल्ला फेरि अपोजिसनमा बस्छ कि भन्ने पीडा हुँदो रहेछ। तर यसलाई चाहिँ हामीले के गरेर यो भूकम्प पछिको कुरालाई समेट्नुपर्छ। अहिले छुट्टै कार्यविधि बनाएर खासमा स्कुल मात्रै ध्वस्त भएनन्, खासमा चाहिँ के छ भनेपछि सामाजिक क्षेत्र मात्र होइन, सञ्चारका क्षेत्र, स्वास्थ्यका क्षेत्र पनि यसलाई चाहिँ कार्यविधि सुधार गरेर अब कार्यान्वयन गर्दाखेरि यो विषय सञ्चारका कुरालाई पनि जोडेर जानुपर्छ भन्ने मुद्दा मैले उठाएको छु एकजना प्रदेश सभा सदस्यको हिसाबले यतापट्टि। र अब यो पूर्वाधार सामाजिकका शिक्षा र स्वास्थ्यका भवनहरू पनि पूर्वाधारबाट चाहिँ यसमा तान्न सकिन्छ कि, त्यो ठुलो कुरो छैन, एउटा विधिबाट तानिन्छ। पहिला तर्जुमा भएका पनि ट्रान्सफर गरेको, किनभने यदि पोहोर साल सामाजिकमा यिनी बिल्डिङ हुन्थ्यो भने अधुरा हुन्थेन भन्ने मैले आज तपाईँहरूको यसो प्रगति हेर्दाखेरि त्यो चाहिँ ऊ भएको छ। किनभने पूर्वाधारले चाहेर गरेन, उनीहरूले धान्नै नसक्ने लोड करोडौँ 50 करोडभन्दा माथिको त उनीहरूको सडककै लोड हुन्छ त, त्यसैमा भवनको लोड गरेर नयाँ मान्छे राख्न नसक्ने, उनीहरूले दरबन्दी नभएको भएका जनशक्तिले धान्न नसकेको अवस्था पनि होला जस्तो लाग्यो। त्यसकारण यो कुरालाई पनि यता गरौँला। समग्रमा जिल्लामा सुधारका कुराहरू पनि भएका छन्, हुँदैछन्। भर्खर चाहिँ एउटा विकासको जग बसेको छ, हामी धेरै निराश भइहाल्नुपर्ने छैन। गर्न पर्ने धेरै कुरा छ, धेरै भएकै छैन, तर सीमित बजेटका बिचबाट, सीमित स्रोत साधनका बिचबाट भएका कुराहरूलाई यिनलाई चाहिँ पारदर्शी बनाउने, यिनलाई समयानुकूल बनाउने कुराहरूमा हामी लाग्नुपर्छ। र यो तबका लाग्छ चिन्ता गर्ने, जिल्लाका लागि चिन्ता गर्ने तबका हो। हाम्रो मूल मुद्दा आज किन मान्छेहरू निराश छ, किन मान्छेहरूले उपलब्धि देख्दैन त भन्दाखेरि यो प्रगतिलाई संस्थागत गर्नका लागि दुर्गतिलाई नियन्त्रण गर्नुपर्छ। दुर्गति भनेको सुशासन कायम गर्न नसकिएको अवस्था हो। हामी सबै मान्छे एक ठाउँमा आउन जरुरी छ कि भ्रष्टाचार नियन्त्रणका लागि मैले अघि भने नि, देशको प्रधानमन्त्री पनि चाहिँ तानिने अवस्था रहेछ भने तपाईँहरूलाई मलाई नै कसैलाई माया लाग्ला, कसैलाई नाता पर्ला, कसैलाई दल मिल्ला, त्यसो हुँदैन। कम्तीमा 18-20 हजार जाजरकोटीले विश्वास गरी मलाई पठाइसकेपछि मेरा कारणले 5,000 रुपियाँ कहीँ बदमासी हुँदैछ भने मलाई चाहिँ इभिडेन्स बेसमा मलाई नै बाँकी तपाईँले अब जिम्मेवारी पाउन हुन्न, बाँकी समयमा मैले काम गर्न नपाउने गरी पुष्ट्याइ हुने गरी मेरा विरुद्धमा पनि लाग्नुपर्छ, त्यो राम्रो पक्ष हो। तर कतिपय कुरा के छ भने इभिडेन्समा नगइकन हामी गयौँ भने कहिलेकाहीँ विक हुन्छ त्यो मुद्दा भन्ने कुरा मात्रै म राख्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण नगरिकन नागरिकले यो व्यवस्थालाई विश्वास गर्न सक्दैन। अरू सबै राम्रै भइरहेछ, राम्रो भएको किन देख्दैनन् भने थोरा थोरा नराम्रा कुराहरूले फेरि राम्रोलाई कटाइदिन्छ क्या। यो कुरामा सामाजिक कार्यालय सतर्क छ भन्ने लाग्छ, सतर्क रहोस्, अनुगमनको कुरा मूल्याङ्कनका कुरा राम्रो गर्नुहोस्। र तपाईँहरूले अलि बहुआयामिक क्षेत्रहरू हेर्ने भावनाले अब चाहिँ नि, अब भनौँ न समयक्रमले अब चाहिँ हामी सांसदका रूपमा गयौँ, दुईटा कार्यकाल अथवा त्यहाँ चाहिँ के छ भने दुई तिनवटा सरकार चेन्ज भए। पहिला एउटा सरकार भयो सुरुमा, त्यसपछि दोस्रो सरकार भयो, त्यसपछि तेस्रो सरकार बनेको छ। लगभग चाहिँ के छ भने हाम्रो चाहिँ पार्टीले प्रदेश सरकारको नेतृत्व गर्न चाहिँ पाएको छैन, प्रदेश सरकारको नेतृत्व गर्न पाएको छैन। यदि प्रदेश सरकारको नेतृत्व हाम्रो पार्टीले गर्ने मौका पायो भने यहाँ जिल्लावासी अग्रजहरूले दिएको रायका आधारमा राम्रा कुराहरूको जग बसाल्ने समय अझै बाँकी छ, सुधारका कुरा गर्ने कुरा अझै बाँकी छ। त्यसका लागि बलियो भएर हामी लागौँला, लाग्नेछौँ। मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।